प्रयोग गर्नुहुन्छ। बजारमा जुन प्रयोग गर्ने सेन्ट यही नै हो, तर के छ भने त्यसमा चाहिँ एउटा सुगन्धमा घुलनशील 80 रुपैयाँ लिटर पाइन्छ त्यो पानी, त्यही पानी यो सुगन्धमा मिसाएर हुन्छ। त्यही भएर त्यो ठुलो डब्बामा धेरै देखिएको हो। हाल्ने चाहिँ 2 ml 3 ml भन्दा कसैले प्रयोग गर्दैन। 2 ml 3 ml सुगन्ध हुन्छ, 30 ml 40 ml अथवा 45 ml पानी भयो भने 5 ml यो हुन्छ। 50 ml को यदि डब्बा छ भने तपाईँ हामीलाई बेकुफ मात्रै बनाएको हो। त्यो सुगन्ध र यो एउटै त हो, तैपनि यसमा हामी के विश्वास दिलाउँछौँ भने गाईको गव्य यसमा मिक्स छ। तपाईँहरूलाई हामीले यो सबै के जानकारी गराइराखेका छौँ भने सबै कुरो तपाईँले जान्नुभयो भने अर्कोलाई पनि दिन सक्नुहुन्छ। ज्ञान कसैबाट प्राप्त गरियो भने ज्ञान कसैलाई दिनुपर्छ, त छोडिदिनुहोस्। स्थानीय गाई जुन हामी देशी गाई भन्छौँ, लोकल गाई भन्छौँ, यो गाई बचेन भने तपाईँ हाम्रो कुनै अस्तित्व छैन। यो आफ्नो छातीमा राख्नुहोस्, किनभने यसो त कृषि प्रधान मुलुक हो हाम्रो, तर यहाँ सरकारले चाहिरहेको छैन। फेरि कसैको हाम्रो आलोचना गर्नु, तर कुनै हेर्नुहोस् राष्ट्रमा अहिले गाई संरक्षण कसले गरेको छ? सरकारले गरेको छैन। प्रत्येक नगरपालिका गाउँपालिकामा 10-10 हजार दुईजना चाहिँ नोकर राखिदिएको छ। गाई नि त्यसले के गर्छ त बिहान बेलुका ल्याएर थुनिदिने मात्रै हो। त्यो हेर्नको लागि नि त्यो औपचारिकता पुरा गरे मात्रै हो। त्यसरी गाई संरक्षण हुँदैन, किनकि अब तपाईँको त्यो यी दीर्घकालीन पनि हुँदैन, किनकि त्यही गौशालाबाट आम्दानी नभएसम्म कतिन्जेल दिने हो। अहिले तपाईँहरूले सरकारको के टार्गेट छ भने हामी त जति धेरै बजारमा बस्नुहुन्छ तपाईँहरूको यति शोषण छ, तर सुविधा केही उपलब्ध गराइएको छैन। प्रत्येक राष्ट्र कर लगाएर सम्पन्नशाली हुने होइन। सकिन्छ भने त राष्ट्र समुन्नतशाली बनाउने भनेको कर मुक्त गरेर हो। यहाँ त जति सकिन्छ तपाईँले सुन्नुभयो होला, गोदावरी नगरपालिकाले त गाउँको मान्छेले अन्डा बेचेको पनि 5 रुपियाँ कर लगाएको छ भने पत्रिकामा मैले पढेको थिएँ। यो दुर्भाग्य हो हेर्नुहोस्। अनि देशी यसो त रक्सी राम्रो चिज होइन, तर स्थानीय गाउँका दिदीबहिनीले बनायो भने चाहिँ पुलिस लगा लगाएर नालीमा लगाएर फ्याँक्न लगाउँछ। मल्टिनेसनल कम्पनीको बजारमा सजाएको तपाईँ आफ्नै आँखाले देख्नु भएको छ। नेपालगञ्ज होइन, पुरा नेपाल अधिराज्यभरि रुन मन लाग्छ वास्तवमा। हेर्नुहोस्, तपाईँ हामी चाहिँ विश्वलाई चाहिँ एउटा सिकाउने धर्मको ज्ञाता यो राष्ट्र हो। भारतमा भन्दा बढी ऋषि महर्षि यहाँ जन्म भए। आज पाणिनि ऋषि जो अर्घाखाँची पाणिना गाविसमा जन्मनु उहाँकै then हो। अहिले कम्प्युटरमा जुन एल्गोरिदम जुन एउटा सिद्धान्त छ, कम्प्युटर चल्ने भनेको त्यही पाणिनि ऋषिको सिद्धान्तमा चल्छ। तर बेकुफ हामीलाई के बनाइएको छ, अमेरिका युरोपले चाहिँ दियो भनेर। यो भित्री कुराहरू धेरै छन्। म तपाईँ यसको जुन राख खरानी के हुन्छ भने यो जलाइसकेपछि एउटा दियोमा जलाउनुहोस्, त्यसलाई पेट दुखेको बेलामा पानीमा राखेर पनि खान सक्नुहुन्छ। यसैमा थोरै नुन एकदम मैन बनाएर मसिनो बनाएर तपाईँको जुन नुन पिसेर यो खरानीमा मिसाएर दाँत माझ्नु भने तपाईँलाई मेरो अनुभव पाइरियासम्म ठिक हुन्छ, अरू छोडिदिनुहोस्। तैपनि हामीले एउटा मञ्जन बनाएका छौँ, यसमा दाँतको लागि जस्तो ल्वाङ तपाईँहरूलाई थाहा नै छ, ल्वाङ, मरिच, माजुफल, गोबर दाँतको लागि भनेको यही चिजहरू हुन्। गौमूत्र दाँतको जरादेखि नै काम गर्ने यो चिज हुन्। हाल्नलाई जतिसुकै 20औं चिज हाल्दा फरक परेन, तर हामीले यो 5-6 चिज मात्रै यसमा हालेका छौँ। यो सबै दाँतको लागि नै हो। तपाईँसँग चाहिँ ल्वाङ अन्त छुनु हुँदैन, जहाँ रुई तपाईँको अलिकति ल्वाङको तेलमा चोपेर जहाँ दाँत दुख्छ त्यही दाँतमा मात्र अलिकति थिचिदिनु भने तत्काल त्यसले दुख्न बन्द गर्छ। दाँत दुख्ने फेरि अर्को एकदम सजिलो उपाय छ। तपाईँले सुई लगाउनुहुन्छ, दाँत झिक्न जानुहुन्छ, यदि यहाँ उल्टो काँडा भन्ने तपाईँले चिन्नुहुन्छ भने तत्काल गरेर हेर्नुहोस्। दायाँपट्टिको दाँत दुख्यो भने बायाँपट्टिको कानमा एक थोपा रस हालिदिनुहोस्, तत्काल दाँत दुखेको ठिक हुन्छ तत्काल। जो उल्टे काँडा भन्नुहुन्छ, अपमार्ग भन्छ संस्कृतमा, अवधिमा भन्छ चिटचिटा। त्यो सोमबार ईश्वरले त सबै बारहरू समान बनाएको हुन्छ भन्ने प्रश्न नै हुनसक्छ, किनकि नक्षत्र त्यतिखेर हुन्छ। नक्षत्र कस्तो भन्नुहुन्छ भने तुलसीको पत्ता आइतबार तपाईँले प्रयोग गर्न सक्नुहुन्न, किनकि त्यहाँ नकारात्मक ऊर्जा आएको हुन्छ त्यो नक्षत्रको मार्फत, होइन? त्यसैले अरू दिन खाना खाँदा पनि तुलसीको पत्ता, यसो त गौमूत्र एक थोपा हालिदिँदा पनि फरक पर्दैन। तुलसीको पत्ता भोजन गर्नुभन्दा अगाडि तपाईँको खानामा छ भने स्टिलकै थाल, एल्युमिनियमकै थाल, हाइब्रिडै भात, हाइब्रिड तरकारी भए पनि तत्काल तपाईँले सकारात्मक ऊर्जा प्राप्त गर्नुहुन्छ। त्यसैले तुलसीको विज्ञान भयङ्कर ठुलो छ, तैपनि मैले अहिले तपाईँलाई भने। अब तुलसीको पत्ता तपाईँसँग छैन भने हात जोडेर सकारात्मक जो वेदको मन्त्र, कुनै मन्त्र गायत्री मन्त्र हो, महामृत्युञ्जय मन्त्र होस्, ओम विश्वानी देव, ओम या आत्मा, यानि कि वेदका जो मन्त्र तपाईँलाई याद छ त्यो मन्त्र पढेर हे ईश्वर मेरो खानामा चाहिँ पौष्टिक तत्त्व बढाइदिनुहोस्, सकारात्मक ऊर्जा दिनुहोस्, म सेवन गर्छु भनेर त्यति मात्रै भनेर सेवन गर्नुभयो भने त्यसपछि फेरि सुन्नुहोस् है, खाना खानुभन्दा पहिला चेक गर्नुहोस्। मैले अघि नै भने नि, रुद्राक्ष त्यो एन्टी घडीको उल्टो दिशामा घुमेको भात जब तपाईँले यो मन्त्रको साथ भनिसकेपछि फेरि चेक गर्नुहोस्, त्यो सकारात्मक ऊर्जा दिन्छ। यो तत्काल जो तपाईँको ईश्वर छैन भने त्यसको लागि पनि यो जवाब, ईश्वरको नाम लिनुहोस्, त्यो घडीको दिशामै घुम्छ त्यो रुद्राक्ष पक्का। अलिकति अभ्यास गर्नुहोस् एक दुई दिन, पहिलोचोटि नभए पनि तर पक्का।